काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड मध्ये को पहिला प्रधानमन्त्री बन्ने भन्ने विवाद कायमै। निरन्तरको छलफलले पनि सहमति जुटाउन सकेन। गठबन्धनको बैठक आइतबार बिहान पुनः बस्ने। नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय भोलि सकिँदै सहमति नजुटे समय थप्नका लागि आग्रह गर्ने सत्ता गठबन्धनको तयारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बन्ने अवसर भए पनि एमालेसँग बेलैमा कुरा नगरेको केपी ओलीको जवाब। मध्यावधि चुनाव हुन सक्ने अनुमान। नेपाली काङ्ग्रेसका महिला सांसदहरूद्वारा पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बनाउन सुझाव। निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेका कारण नेतृत्व अरूलाई दिन नहुने तर्क। सत्ता गठबन्धन जोगाएर नयाँ सरकार बनाउन काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको दौडधुप। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल। चीन र भारतमा कोरोनाको नयाँ भेरिएन्टले नेपाल पनि जोखिममा। 40 लाख डोज खोप खेर जाने अवस्थामा सजगता अपनाउन सरकारको आग्रह। चिसो बढेसँगै तराईको जनजीवन कष्टकर बन्दै बालबालिका र ज्येष्ठ नागरिक जोखिममा। हुस्सुका कारण सवारी आवागमनमा समस्या हुँदा दुर्घटनाको खतरा। ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न प्रयास गरिरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। विशेषज्ञ उपचार सेवा प्रदान गरिने। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा विदेशबाट 6 खर्ब 64 अर्ब रुपियाँ बराबरको आयात, 67 अर्ब 30 करोड 45 लाख रुपियाँ बराबरको निर्यात। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको त्रिपुरेश्वरदेखि बुढालीलकण्ठ चोकसम्मको अव्यवस्थित तार पुस 11 गतेदेखि हटाउने। तार हटाउँदा हुने नोक्सानीका लागि आफू जिम्मेवार नहुने स्पष्ट। पर्यटकहरूलाई आकर्षण गर्न लुम्बिनी क्षेत्रमा बुद्धग्राम रोबोटिक लाइट स्थापना। गौतम बुद्धको जीवनीमा आधारित जन्मदेखि मृत्युसम्मको जीवनीको महत्त्वपूर्ण घटनालाई समेटेर देखाइने। धार्मिक भ्रमणका लागि पूर्व राजा ज्ञानेन्द्र शाह जनकपुर धाममा। शनिबार जनकपुर धाम स्थित जानकी मन्दिरमा पूजा अर्चना। काठमाडौँका नेवार समुदायद्वारा अनाधिकृत बस्ती हटाउने काठमाडौँ महानगरपालिकाको प्रयासलाई समर्थन। सुकुम्बासी बासिन्दालाई उनीहरूको थाकथलो रहेको जिल्लामा बसोबासको व्यवस्था गर्न सुझाव। मोरङको उर्लाबारी स्थित दुर्गा माध्यमिक विद्यालयको कक्षा कोठामा फोहोरै फोहोर। कक्षा कोठामै झिङ्गा भन्किन थालेपछि विद्यार्थीको स्वास्थ्य जोखिममा। बाँकेको जानकी गाउँपालिकामा विद्यार्थीको क्षमता वृद्धिका लागि पढाइ मेला सुरु। विद्यार्थीको पठन पाठनमा स्वयं अभिभावक जागरुक नदेखिएको शिक्षकको गुनासो। क्रिसमसको पूर्व सन्ध्यामा रेस्टुरा टारे होटलदेखि सपिङ मलसम्म रौनक। क्रिसमस धर्मका संस्थापक येशू ख्रिस्टको जन्मोत्सव 25 डिसेम्बर अर्थात् भोलि विश्वभर क्रिसमस पर्व विविध कार्यक्रम आयोजना गरी धुमधामका साथ मनाइँदै। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा क्रिसमस डेको अवसरमा शुभकामना व्यक्त। सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायबीच आपसी सद्भाव कायम हुने विश्वास। आजदेखि सुरु पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगमा लुम्बिनी अल स्टार र काठमाडौँ नाइट्सको विजयी सुरुवात। दोस्रो संस्करणको कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता माघमा आयोजना हुने। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीका खेलाडीको सहभागिता रहने। गुल्मीको गौरवको आयोजनाको रूपमा निर्माण हुन लागेको शहीद लखन थापा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला अलपत्र। खेलाडी तथा खेल प्रेमीहरू निराश।